मान्छे रोगी भएर उपचारतिर ध्यान दिने भन्दा रोगी हुन नदिन नै सरकारको प्रमुख दायित्व हो र अहिलेको बजेटले पनि हामीले त्यो कुरालाई सम्बोधन गरेका छौँ। स्वास्थ्य क्षेत्रमा थुप्रै चिज सुधार गर्नुपर्ने छ। पहिलो कुरा मानवको जीवनलाई ठिक पार्ने कुरा, त्यो मानवीय कुरा पनि हो।
को को हुनुहुन्छ यहाँ?
आमा र म छु। बुढी आमा हुनुहुन्छ, 70 वर्ष लाग्नुभएको।
तपाईँको बिहा भएको छैन?
मेरो बिहा भएको, परिवारले यो बिमारी भएदेखिको छोड्यो।
ए भारतलाई त थाहै होला गोर्खालीको वीरता, ए भारतलाई त थाहै होला गोर्खालीको वीरता, ए हाम्रो भूमि जसरी नि ल्याउनु पर्छ फिर्ता। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
दर्शकवृन्द, हामी यतिखेर टिचिङ हस्पिटलमा छौँ। दिना परियार बहिनी नेपालगञ्ज बाँके खजुराको हुनुहुँदो रहेछ। उहाँ 8 महिनादेखि यहाँ भर्ना हुनुभएको। पटक पटक हाम्रो स्वास्थ्य राज्य मन्त्रीज्यूलाई भनिराख्नु भएको रहेछ। मलाई अस्तिबाट भन्नुभएको थियो मन्त्रीज्यूले, म तपाईँलाई अहिले 30,000 दिन्छु है, 30,000 दिन्छु, यो लकडाउनको बेला केही खानीसानी हुन्छ।
पहिला पहिला त्यही हुन्थ्यो कि क्यान्टिनबाट तलबाट ल्याएर यताउता ल्याएर खान्थ्यौँ। आजकल झन् त्यो क्यान्टिनमा पनि त्यस्तो कोरोनाहरू धेरै छ यताउता भनेर डक्टरले भन्दै हुन्थ्यो, आफै अलिअलि पकाएर खाने कोसिस पनि गर यताउता भनेर। अब त्यो खानालाई पनि झन् गाह्रो पर्यो। धेरैजनाले यहाँ आएर हेल्प पनि गर्नुभयो, रासन पानी पनि भरिदिनु भयो कुनैले।
भोलि त्यस्तो दिन आओस्, म मन्त्रीज्यूहरूलाई पनि भन्छु। तर हामीले जति जिन्दगीमा कमाउँछौँ, हामीले एक महिनामा 25,000 कमाइयो भने कम्तीमा पनि 3,000 जति पैसा हाम्रो स्वास्थ्य बिमा कोष भनेर राज्यले खडा गरेर त्यस्तोमा राखियो भने जनतालाई पर्दा भोलि त्यसले उपचार हुन्छ। त्यसकारण हामीसँग जति हुन्छ खर्च गरिरहेको छ, पर्दाखेरि जनतै पीडामा हुनुपर्छ। राज्यसँग अट्याचमेन्ट भएर 1 लाखले के पो हुन्छ र? त्यसकारण दीर्घकालीन रणनीति हामी भोलि त्यो बनाउला। तर आज परेको बेलामा तपाईँलाई स्वास्थ्य लाभको कामना। हेर्ने कैयौँ व्यक्तिले तपाईँलाई सपोर्ट गर्नुभयो भने फेरि हामी लिएर आउँछौँ।
हजुर, म यही भन्छु कि मलाई सक्दो सक्दोसम्म अलिअलि हेल्प गरिदिनु, किनकि मलाई यहाँ बाहिर निक्लिनलाई अब धेरै म यहाँ पनि बस्न सक्दिनँ, एकदमै महँगो छ, दिनको 1700 रुपियाँ छ, त्यसले गर्दा 51,000 रुपियाँ महिनाको बन्नै जाँदैछ। अनि त्यो कारणले गर्दा मेरो घरको समस्या पनि अलिक गाह्रो छ, त्यही भएर म यहाँ बस्न सक्दिनँ। छिटोभन्दा छिटो बाहिर निक्लिन चाहन्छु। यही कामना गर्छु कि सबले अलिअलि भए पनि सहयोग गरिदिनु होला।
जसले सहयोग गर्नुभएको छ इन्द्रेणी मार्फत, ती सबै सबै भगवान रूपी तपाईँ आत्माहरूलाई इन्द्रेणीको सलाम छ। तपाईँहरूले दिनुहुन्छ, विश्वास गर्नुहुन्छ। म यसरी घुम्दै घुम्दै इन्द्रेणी टिमसहित विभिन्न अप्ठ्यारोमा परेकालाई दिँदै जान्छु। यस्तो खालको सिस्टम बनाइदिनु पर्यो। राज्यसँग भएको चिज मात्रै बाँड्दा सकिन्छ। राज्यमा पनि यो स्वास्थ्यका लागि जनताबाटै बलियो बाङ्गो छँदाखेरि ल्याएर अप्ठ्यारो पर्दा जनताको पैसा जनतामै मिलोस्। नेपालको सबैभन्दा ठुलो स्वास्थ्य बैङ्क बनाएर त्यो मार्फत राखेर सबै नागरिकलाई त्यसरी गऱ्यौँ भने, स्वास्थ्य बिमा सहितको गऱ्यौँ भने त्यसले सहज हुन्छ। यो राज्यले नीति ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले उठाइरहेको कुरा एकदम महत्त्वपूर्ण छ। पहिलो कुरा यो देशका नागरिकहरूलाई स्वास्थ्यका हिसाबले सुरक्षित राख्ने, बिरामीहरूलाई सन्चो बनाउने। पहिलो कुनै पनि देशको नागरिकहरू स्वास्थ्यका हिसाबले सबल र सक्षम हुनुपर्छ। स्वास्थ्य क्षेत्रलाई पहिलो त विधिसम्मत ढङ्गले सञ्चालन गर्ने कुरा पनि हामीले गरेका छौँ र स्वास्थ्य क्षेत्रलाई हाम्रो संवैधानिक व्यवस्था पनि हो। हामी तीन तहका सरकार छौँ। केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, त्यो संवैधानिक व्यवस्था अनुरूप पनि हो र मौलिक हकको रूपमा पनि त्यसको व्यवस्थापन गरेका छौँ। अहिले हामीले बजेटका हिसाबले कोभिड-19 का हिसाबले पनि बजेटमा अलि ठुलो भोलम देखिएको छ। तर अहिले जनताहरूलाई हामीले थप सेवा सुविधाहरूलाई सशुल्क होइन अब निशुल्क गर्ने गरी त्यो व्यवस्था अहिलेको बजेटले सम्बोधन गरेको छ। आगामी आउने यस्ता पीडित दुखी जनताहरूलाई पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यका साथ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूमा पनि यो चाहिँ अत्यन्तै ध्यानपूर्वक हामीले निर्देशन गर्नुभएको छ। त्यसो भएको हुनाले भोलिका दिनमा अब आगामी साउनदेखि कार्यान्वयन हुने बजेटमा दुखी गरिब र विशेष गरेर दुखी गरिब पनि एउटा पाटो रह्यो, अर्को अब आम रूपमा नेपालीहरूको स्वास्थ्य क्षेत्रलाई ध्यान दिने कुरा।
अहिलेको यो नेपालको सबैभन्दा विषम परिस्थिति र अप्ठ्यारो अवस्था भनेको मलाई लाग्छ मृगौला फेल र क्यान्सर छ। सबैभन्दा मृगौला फेल तीसौँ हजारलाई भइसक्यो नेपाली समाजमा, त्यो दिनानुदिन बढ्दो क्रममा छ र क्यान्सर पनि त्यही तरिकाले गएको छ। के कारणले भइराखेको छ? किन आज नेपालीका मृगौलाहरू प्रत्येक दिन यो ड्यामेज हुने क्रम बढ्दो छ? यो खानपानले हो कि तनावले हो कि उच्च रक्तचाप अथवा प्रेसर, ती कारणले गर्दा मृगौला फेल भएको मैले अहिले जस्तो अध्ययनबाट मेरो आफ्नो एनालाइसिसबाट छ। यिनलाई रोकथाम गर्नको लागि तपाईँहरूले विशेष गरी आमूल जागरण, तपाईँलाई म भन्छु कि धेरै खर्च लगानी गरेर अरू भिजुअल डकुमेन्ट्री बनाएर राज्यको सक्नुभन्दा पनि यस्ता विभिन्न यस्ता ठाउँ छन् जनतासँग अट्याच भएका र यस्ता संसारका सञ्जालहरू छन्, यस्तालाई राज्यले सहकार्य गरेर जनतालाई अवेरनेस गर्नुपर्ने अथवा जनतालाई पनि अनुशासनमा राख्नुपर्ने मैले देख्छु, जो कि खानपानको कुरा। यहाँहरूले यस्ता कुरामा अबको आगामी बजेट र आगामी नीति नियमहरू यस्तो बनाउनु पर्ला।
तपाईँले उठाइरहेको कुरा एकदम महत्त्वपूर्ण विषय हो। मान्छे रोगी भएर उपचारतिर ध्यान दिने भन्दा रोगी हुन नदिन नै सरकारको प्रमुख दायित्व हो र अहिलेको बजेटले पनि हामीले त्यो कुरालाई सम्बोधन गरेका छौँ। कतिपय हाम्रा विदेशका अनुभवहरू पनि रहे र हाम्रो मुलुक यस्तो मुलुक हो, जडीबुटीको धनी मुलुक पनि हो यो। त्यस कारणले हामीले स्वास्थ्यसँग जोडिएका कार्यक्रमहरूलाई एकदम महत्त्वका साथ तपाईँले उठाइरहेका विषयवस्तुहरूलाई देख्दा त्यो सामान्य कार्यक्रम छ। मान्छे स्वस्थ रहन, रोगी भइसकेपछि त्यसको उपचार गर्ने भन्दा पनि स्वस्थ रहन जीवनशैलीलाई फेरबदल ल्याउन हाम्रा तमाम कार्यक्रमहरू छन्। हामीले के अरे आयुर्वेदिकदेखि योगादेखि के के गर्नुपर्छ, जे जे स्वास्थ्य क्षेत्रमा ती विषयवस्तुहरूलाई हामीले त्यो बजेटले पनि सम्बोधन गरेको छ। हरेक कुरा स्वास्थ्यलाई ठिक राख्न पहिलो कुरा जीवनशैलीलाई नै फेरबदल गर्नुपर्ने, तपाईँले भने जस्तै चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेहरू। त्यसको सँगसँगै मान्छेको खानपिन, जीवनशैली र व्यायामको कुरालाई हामीले पहिलो प्राथमिकता दिएका छौँ।
आयात र निर्यातको कुरा छ, खाद्य सामग्री पनि नेपालमा बढी जस्तो विषादी हालेको तरकारीमै फलफुलमै भन्ने छ। यहाँहरूले त स्वास्थ्य मन्त्रालयले त यस्तो पनि दिन पर्यो कि बाहिरको त्यस्तो विषादीयुक्त छ भने स्वास्थ्य मन्त्रालय विषादीयुक्त जनतालाई ल्याउनै हुन्न भनेर तपाईँहरूले माथि नै दबाब दिन सक्नुपर्छ नि।
होइन, त्यो त अब हामीले त्यो विषय ल्याउनुहुन्न, अर्ग्यानिक चाहिँ जनतालाई खुवाउनुपर्छ भन्ने त हाम्रो अभियान नै छ। सरकारले त्यो नीति तथा कार्यक्रम पनि ल्याएको छ। त्यो विशेष गरेर कृषि मन्त्रालय र हाम्रो समन्वयमा गरिने कार्यक्रम भएको हुनाले त्यो अभियान हामी चालेका छौँ, कुनै समस्या रहँदैन।
भक्तपुरमा 2.5 रोपनी जग्गामा 5 लाख त 3 महिनामा 16,000को लगानीमा बन्दो रहेछ हामीले जाने भने। त्यसकारण हजुरहरू जहाँ जाँदा पनि खानपिनमा ध्यान दिनु पर्यो यो नीतिलाई र जागरणलाई नै।
एकदम एकदम। अनि यो जागरणकै रूपमा हामीले लैजानुपर्छ। अब नेपालीहरूलाई मैले अघि भने जस्तै स्वस्थ राख्न अनि अभियानहरू सञ्चालन गर्ने कुरामा हामी लागि पनि रहेछौँ। पहिलोको भन्दा यो बिचको भन्दा अहिले हामीले नागरिकहरू आफैमा पनि केही सचेत पनि छन्, सचेतकपूर्वक ढङ्गले नागरिकहरू पनि समाजका अगुवाहरू पनि यो अभियानमा लाग्नु भएको छ। अब तपाईँहरू पत्रकारदेखि लिएर कलाकारदेखि लिएर बुद्धिजीवी साथीहरू दिएर सबै यो अभियानमा जुट्नु जरुरी छ। यो अभियान हाम्रो सफल हुन्छ।
दर्शकवृन्द, यतिखेर स्वास्थ्य राज्य मन्त्री नवराज राउतसँग हामी टिचिङ हस्पिटलमा एकजना विपन्न परिवारको बहिनी दिपा परियारको बारेमा बुझ्न आएका छौँ। लाखौँ लाख दिपाहरू प्रत्येक ओछ्यानमा मृत्युसँग जुधिरहेका छन् र कैयौँ कैयौँ मान्छेहरू विभिन्न रोगले आक्रान्त छन्। मानिस हुने पनि नहुने पनि, धन भएका पनि नभएका पनि यो कारणले ग्रस्त छ। त्यसकारण आमूल रूपमा हाम्रो नेपाली समाजलाई अथवा विश्व मानव जातिलाई कसरी स्वस्थ, कसरी हाम्रो सन्तुष्ट, कसरी हाम्रो सहज र सरल जीवनशैली बनाउन सकिन्छ, यो कुरामा प्रत्येक देशका सरकारहरूले लागुन् र नेपाल सरकार त यसमा महत्त्वपूर्ण कदमका साथ अगाडि बढोस्। हामी यही भन्दै यहाँबाट फेरि अर्को ठाउँमा जान्छौँ।
के बिरामी लिएर आउनु भएको छ?
बिरामी पेटको
ए, पेटको सुधार भइरहेछ?
सुधार छ, मुटुको अलि उतो पठाउनु।
ए कुन जिल्ला हो?
घर कहाँ?
कलैया नगरपालिका।
12।
ए बा, सुधार भइरहेछ नि।
पेटको त सुधार छ, अब मुटुको।
जनरल जो कोभिडको पेसेन्ट छैन, जनरल पेसेन्टलाई हामी यता ल्याउँछौँ। मेन इमर्जेन्सी मार्फत आउँछ या ओपिडी मार्फत आउँछ। ओपिडी हाम्रो सञ्चालन भइसकेको छ। ओपिडी सञ्चालनमा आइसकेपछि यहाँ अहिले पेसेन्टको पहिले कोभिडले गर्दाखेरि अहिले पेसेन्टको फ्लो कम छ, आउन गाडीहरू छैन, कुनै छैन। त्यस कारण यो एम्बुलेन्सबाट जे बाहिरबाट आयो त्यसभन्दा बढी आउँदैन। त अब के हुन्छ, जति अब गाडीहरू खुल्यो भने हस्पिटललाई अब चाप बढ्दै जान्छ, दैनिक रूपले चाप बढ्दै।
सरकारले PCR गराउने भनेर जुन भनेको छ नि, सबैमा लागू छ कि लिमिटेड ठाउँमा मात्रै गरिरहेको छ सर?
बाहिरबाट आउने आम रूपमा हाम्रा दाजुभाइहरूले PCR गरेर काठमाडौँ प्रवेश गर्नुहोस् र तपाईँले उठाइरहेको कुरा हाम्रो हुन्छ कि हुन्न, आवश्यकता पर्दा तपाईँहरूले खटिने, फ्रन्टलाइनमै खटिने अथवा कोभिडको अस्पतालमा खटिने, पहिला तपाईँहरूको हुन्छ, तपाईँ ढुक्क रहनुहोस्। तपाईँहरूको सम्बन्धमा कुनै समस्या रहँदैन, तपाईँ ढुक्कका साथ फेरि काम गर्नुहोस्।
लिमिटेड।
के बुझिरहेछ? ए उपचार त राम्रो भइरहेछ नि। बिरामीको उहाँहरू नानु के भएको?
हजुर, त्यो एपेन्डाइटिस बिग्रिएर क्यान्सर।
ए बिग्रेर क्यान्सर।
एपेन्डाइटिस बिग्रिएर क्यान्सर।
हजुर,
अहिले यहाँ अस्पतालमा कतिको रेस्पोन्स कतिको राम्रो पाउनु भएको छ भन्नुहोस्
अहिलेसम्म त केही भएको छैन सर, अहिलेसम्म त त्यति केही भएको छैन।
हजुर? रेस्पोन्स भएको छैन।
कति दिन भयो आज?
हजुर, अझ 22 दिन, अझ 22 दिन
अहिलेसम्म केही भएको छैन? डाक्टर साहब आउनुहुन्छ?
आजदेखि यो किमो लगाएको बझाङ बुङ्गुल सर।
बझाङ कहाँ हो?
जे होस् आजदेखि किमो लगाउने काम सुरु हुन्छ नि।
हजुर, आजदेखि लगाइसक्यो।
ए लगाइसक्यो, ल राम्रो त्यसो
आउनुहोस्, हुन्छ है त।
ल हजुर।
5000 दिएको छु है। तपाईँहरूलाई थाहा होला होइन, सबैभन्दा पीडित जसको पैसै नभएर यहाँ औषधि खान पनि छुटेका कोही छन्, याद छ?
एउटा फेरि सुन हजुर, जस्तो कि हामीहरूको नजरमा कुनै गरिब देखियो, असहाय देखियो, पैसा तिर्न नसक्ने अवस्थाका बिरामीहरू देखियो, उनीहरूलाई फ्री बेडमा सार्छौँ हामी। तिर्नै नसक्ने अवस्थाका बिरामीहरू नतिर्न सक्ने भएपछि त उपचार रोक्न त भएन। हाम्रो फर्स्ट प्रायोरिटी पेसेन्ट हो।
बेड फ्री हो।
डाक्टरहरूले अब उहाँहरूले फ्री गर्नु।
पैसा तिर्नु पर्दैन।
हजुर, त्यति सहयोग गर्नुभएको छ।
अनि अरू के छ समस्या?
अरू समस्या अब बिमारी हुने हो, अब गाह्रो छ सर।
तपाईँ छोरा
मेरो छोरा
सिन्धुली कहाँ भन्नुभयो?
सिन्धुली सिद्धेश्वर कमलामाई नगरपालिका।
खाना ओर्न केही त्यस्तो समस्या त छैन।
खाना समस्या छैन। यहाँका डाक्टरहरू जुन उहाँहरूले दिनुभएको सुविधा मलाई दिनुभएको छ डाक्टरबाट।
जो तपाईँहरूले खाना फ्रीमा पाउनु भएको।
र चाहिँ जे होस् अब दबाईहरू मैले किनेको छु होइन, दबाईहरू सलाइन सबै गरेको छु र आइसोलेसन आइसोको सबैको सबै मलाई फ्री दियो।
ए
घर कहाँ भए?
दाङ।
के भएको?
पत्थरी भएको छ अनि एउटा फियोको अस्ति ब्यान्डेज गरेको, किडनीमा स्टोन छ,
ए साथमा को छ तपाईँको?
किडनीको।
साथमा यहीँ उभिया छ।
अनि के भन्नुभयो डाक्टर साहब भाइ?
डाक्टरले फियोको काम भइगयो, अब किडनीको रिपोर्ट हेर्नुपर्छ।
सुरुमा घरबाट आउँदाखेरि पेट फुलेर खुट्टा सुन्निएको थियो। त्यसपछि हामी एडमिसन भयौँ। अनि यो किडनीमा पत्थरी छ, फेउ पनि समस्या छ, अहिले तपाईँहरू घर जानुहोस्, 21 दिनको तपाईँहरू आउनु होला। आएपछि पिसिएन पाइप क्या, यो पिसिएन गरेको 21 दिनसम्म पानी आउटलाइट गरेपछि त्यसपछि तपाईँको पत्थरीको अपरेसन गर्न मिल्छ। अनि त्यसपछि हामी 21 दिनमा भन्दा 18 दिनमा हाम्रो ब्लिडिङ भयो। ब्लिडिङ भएपछि हामी चाँडै आयौँ 21 दिनभन्दा अगाडि। आइसकेपछि हामीलाई यहाँ एडमिसन भएन है, यहाँबाट डिस्चार्ज भयौँ के हामी। तपाईँले डिस्चार्ज गरेर बिरामी घर गयो कि डिस्चार्ज नगर्नु थियो, गरेपछि हामी आएर रिसिभ गर्छौँ भनेर पठाउने, अहिले किन रिसिभ नगर्ने, के गर्नुभएको छ, मान्छेलाई मर्न दिनुहुन्छ तपाईँले भनेपछि यहाँबाट फोन गरेर ल हामी इमर्जेन्सीमा भर्ना गरिदिन्छौँ, तपाईँ जानुहोस् त्यहाँ। त्यहाँ ल्याएर भनेपछि बल्ल हामीलाई इमर्जेन्सीमा भर्ना भयो है।
अहिले अपरेसन भयो।
अहिले फेउको ओभरी भयो, त्यो अब पत्थरीको बाँकी छ। अब हामी त 18 दिनमा आइपुग्यौँ। आइसकेपछि एकजना डक्टरले के भन्नुभयो, तपाईँहरूले अपरेसन गर्ने पैसा लिएर आउनु भएको छ भन्नुभयो। उसले भन्यो हेर्नुहोस् अब हामी त धेरै पैसावाला मान्छे त होइन, बारी छ, त्यसलाई अब हामीले कमाएर तिर्यौँ भने तिर्यौँ, तिरेन भने तैँले त्यही खास भनेर हामीले पैसा लिएर आएको छौँ, हाम्रो अपरेसन गरिदिनुहोस् भनेपछि बल्ल हामी माथि आयौँ है। माथि आएपछि अब हाम्रो काम भइरह।
यतिखेर जनताको स्वास्थ्यसँग सरोकार राख्दै हामी आज माननीय स्वास्थ्य राज्य मन्त्रीलाई ल्याएर यो अस्पताल निरीक्षण र भ्रमणमा छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ तपाईँ कमेन्ट लेख्नुहोला।
स्वास्थ्य क्षेत्रमा थुप्रै चिज सुधार गर्नुपर्ने छ। पहिलो कुरा धेरै चिज अन्यभन्दा पनि मानवको जीवनलाई ठिक पार्ने कुरा, त्यो मानवीय कुरा पनि हो।
हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। भोलि पनि
स्वास्थ्य क्षेत्रमा जसले खेलवाड गर्छ, औषधिमा होस्, अरूमा होस्, यस्तोमा होस्, त्यस्तोलाई हदैसम्म कारवाही हुनुपर्छ।
त्यो त अपराधी काम हो, त्यो त अपराधी काम हो।
हो, त्यस्ता अपराधी।
हामी त्यतातिर पनि हाम्रो एकदम ध्यानाकर्षण मात्र होइन, हामीले कार्यविधि नियम कानुन बनाएर त्यसलाई पनि हामी सही बाटोमा ल्याउने अभियानमा जुटेका छौँ। कहीँ कतै त्यस्तो अहिले पनि गरिरहनु भएको छ भने त्यो बेटीको कानुनको दायरामा ल्याउने कुरा सरकार तयार छ। त्यस्तो गरिरहेका मान्छेहरू हामीले पत्ता लगायौँ, सरकारको नजरमा पर्नु हो भने ठाडो उठ्न नसक्ने गरी सरकारले कारवाही गर्छ।
नाम के हो?
नाम मेरो उषा तामाङ,
को यहाँ बिरामी भन्नुहोस् त?
सानो तामाङ हो, मेरो आफ्नै दिदी हो। Thank you, नमस्ते।
दर्शकवृन्द, यसरी अनगिन्ती समस्या छन्। त्यसकारण आज माननीय मन्त्रीज्यू आफै अस्पतालको अवस्था के छ, जनताको अवस्था के छ त बुझ्न आइराख्नु भएको छ। टिचिङ हस्पिटलमा हामी विभिन्न बिरामीहरूको बारेमा जानकारी लिएपछि गङ्गपु गणेशस्थान आएका छौँ। बालमाया गुरुङ दिदीलाई भेट्न आएका छौँ। आदरणीय इन्द्रेणी प्रोग्राम सञ्चालक श्री कृष्ण कणेलज्यू अनि सम्पूर्ण इन्द्रेणी टिमलाई हामी डडुवा दुर्छा समाज युके को आमा समूहको तर्फदेखि नमस्कार। तपाईँले गर्नुभएको कामप्रति नमन गर्दै सानो सहयोग रकम पठाएको छु, कृपया स्वीकार दिनुहोला। कृष्णज्यू, तपाईँले गर्नुभएको कामको बयान गरेर साध्य छैन, जति प्रशंसा गरे पनि कमी नै हुन्छ। We salute you. तपाईँको यो प्रोग्राम धेरैले हेर्ने गर्छौँ, हामीले पनि नछुटाइकन हेर्ने गर्दछौँ, एकदमै राम्रो छ। कृष्णजी, हाम्रो आमाहरू मिलेर सानो रकम पठाएको छु। यो रकम इन्द्रेणी टिमको एडमिसनको लागि, व्यवस्थापनको लागि 15,000 अनि 1,73,000 विभिन्न पीडामा र अप्ठ्यारोमा परेकालाई दिनुहोला भन्नुभएको छ। हाम्रो नेपाल घर लमजुङ मध्य नेपाल नगरपालिका वार्ड नम्बर 8 डडुवा दुर्छा हाल UK. Mrs Sita Kumari Gurung Guildford 110 pound, Mrs Jaskala Gurung 110 pound Feltham, Mrs Mala Gurung 100 pound Fleet, Mrs Bindru Gurung 101 pound Fernworth, Mrs Jaskumari Gurung Fleet 100 pound, Mrs Ganga Devi Gurung 110 pound Plumstead, Mrs Pushpa Gurung 105 pound Endeavour, Mrs Lakshmi Gurung 105 pound Didcot, Mrs Shanti Gurung 105 pound Folkestone, Mrs Haisupa Gurung 50 pound Feltham, Mrs Sumaya Gurung 30 pound Feltham, Mrs Mina Gurung 20 pound Bracknell, Mrs Aita Kumari Gurung 100 pound Andover, Mrs Kamala Gurung 100 pound Dido. जम्मा 1246 पाउन्डको 1,88,000 रुपियाँ उहाँले पठाउनु भएको छ। त्यसमध्ये 15,000 इन्द्रेणीलाई, 1,73,000 दुखी पीडितलाई भन्नुभएको छ। डडुवा दुर्छा समाज युकेका आमा समूहहरूलाई मेरो हृदयदेखि सलाम छ। यति धेरै सहयोग गर्नुभएको छ, विदेशमा पनि कति दुःख छ। तपाईँले हेर्नुहुन्छ दिनकै कार्यक्रम इन्द्रेणी?
दिनदिन कार्यक्रम हेर्ने मात्रै होइन, रुने पनि हो। सबै मेरो इष्टमित्र सबै त्यहीँ माइततिरकै हो। अब सबैले एकमुष्ट अब सबैले नमस्कार भन्नु पर्यो। हजुरकै हातमै बुझाउनु, अरू कसैले नबुझाउनु भन्नुभएको थियो। मैले इन्द्रेणीमा नि धेरै हेरेँ, आन्दो त्यहाँदेखि हात खुट्टा नभएको, यो किडनीहरू अनिलो फेल भएको त्यस्तोहरूले अब बुझाइदिनु भन्नुभयो।
मृगौला फेल
10,000 इन्द्रेणीको लागि, 5,000 हजुरको उपचारको लागि भन्नुभयो। मेरो पितृ बाबाको तर्फदेखि छुट्टै मिनबहादुर गुरुङ।
नाम के हो बुबा? मिनबहादुर गुरुङ।
हजुर,
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
तर बाबाको धेरै याद आउँछ। मैले बाबा कस्तो छ भनेर सकल बाबा अब सानोमा कस्तो छ भने मलाई थाहा भएन। अहिले मैले बाबाको नामदेखि के गर्न सकिनँ, त्यही भएर म धेरै मन्दिर घुम्यो, दर्शन गर्यो, तर मेरो शान्त पार्न सकेन। हजुरले त्यो 10,000 बाबाको नामदेखि 10,000 भनेर 5,000 हजुरले उपचार गर्नु, 5,000 दुःख पीडित जोसुकले दिँदैन। हजुर।
दर्शकवृन्द, कति माया छ यो नेपाली समाजमा, कति सौहार्दता छ, कति संस्कार छ। धेरै धन्यवाद दिदी है। अघि स्वास्थ्य राज्य मन्त्री लिएर हामी अस्पतालमा गयौँ, कतिजना बिरामी छन्। हामी यतिखेर गङ्गपु गणेश थानमा छौँ। विष्णु कुमार श्रेष्ठ दाजुले फोन गरिराख्नु भएको थियो, यहाँ आउँदाखेरि भेट्नु होला भनेर। दाजु नमस्कार।
नमस्कार। सहयोग गरौँ भनेर गरिब गुरुबाले थोरै भए सहयोग गरौँ।
थोरै भए पनि अब स्वर्गीय उहाँको बुवा मुवाको, मेरो बुवा मुवाको
इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छ, हेरिन्छ।
उहाँले त सधैँ धेरै वर्ष भइसक्यो हेर्नुभयो। माता तीर्थ औँसीदेखिको मन लाग्यो, नम्बरै नपाए भएर नै हामी अड्किरह।
15,000 इन्द्रबहादुर मनमाया,
स्वर्गीय इन्द्रबहादुर श्रेष्ठ र मनमाया श्रेष्ठको नाममा कोही दुखी गरिबलाई दिनु भनेर 15,000 दिनुभएको छ।
5,000।
5000 चाहिँ कृष्ण बहादुर श्रेष्ठ र पूर्ण कुमारी श्रेष्ठ मेरो।
स्वर्गीय कृष्णबहादुर श्रेष्ठ र पूर्णकुमारी श्रेष्ठको नाममा रु 5,000।
रोगी पीडितहरूलाई नै दिनुभयो हुन्छ।
यतिखेर हामी काठमाडौँ जरङ्खौ गैरी गाउँमा आएका छौँ। यो घर खेमराज दुराको घर हो। खेमराज दुरा अनि त्यसै गरी राधा दुरा, सौरभ दुरा, परमिता दुरा, उहाँहरूको यो परिवारमा आएका छौँ र छिमेकी सबै आउनु भएको छ। यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु म। दर्शकवृन्द, आज जेठको 31 गते चैत्रको 11 गतेदेखि सुरु भएको लकडाउन हिजोदेखि अलि केही फरक तरिकाले चलेको छ र केही खुकुलो महसुस गरिएको छ। तर आज आउँदा देशैभरि काठमाडौँ राजधानी उपत्यका बाहिर कोरोना प्रभावितको सङ्ख्या भने ह्वात्तै बढेको छ। दाजुभाइहरूले सबैले विदेशबाट पैसा पठाउनु भएको छ, तपाईँ लिन आउनु पर्यो, दुखी गरिब अशक्त पीडामा परेकालाई सहयोग गरिदिनु पर्यो भन्नुभएको थियो। सबभन्दा पहिला म माफी माग्छु। हेर्नुहोस् त, कृष्ण कणेल आएन, यत्रो फोन गरेको बाजानी हामीले जम्मै 5,000 भनेर पो लिन आएन कि थोरै भयो भनेर मैले 2,000 भनेको थिएँ भन्नु होला तपाईँहरूले। यहाँ यति धेरै पैसा दिने पनि एक महिना पहिला कोराइ गर्नुभएको थियो, आउनुहोस् आउनुहोस्। भ्याएसम्म हिँड्या हिँडेछ, रातिको 2 बजाएकै छ, बिहान 5 बजेकै छ। यहाँलाई सम्मान गरेँ मैले, सम्मान छ।
धन्यवाद जोडा।
धेरै दिनपछि भेट भयो,
हजुर, धेरै दिनपछि भेट भयो हाम्रो।
यस्तो सम्झना पनि आयो अहिले।
पुरानो सम्झना धेरै आयो।
कतिजना हामीलाई अहिले हेर्दै हुनुहोला, हेर्नुहोस् त, तपाईँले सिटी बजाएर सबलाई सामेल गरेका साथीहरू इन्द्रेणी हेर्नुहुन्छ है?
हजुर, इन्द्रेणी नहेर्ने त अहिले को होला र, होइन?
हजुर,
सबैजनाले हेरिहाल्छ। अहिले नेपालमा इन्द्रेणी नहेर्ने को होला र? हामी पनि धेरै हेर्छौँ इन्द्रेणी। हाम्रो घर परिवार सब दाजुभाइ आमा बाबा सबै एकदम हेर्नुहुन्छ। तपाईँको इन्द्रेणीको चाहिँ हामी पनि फ्यान नै हो। कृष्ण कँडेल यस्तो मान्छे हो कि उहाँ चाहिँ जे चिज पनि 100% दिने, सकिएको आफूले दिने, यस्तो खालको मान्छे हुनुहुन्छ उहाँ।
धेरै त्यो बेलाको हामी जति शान्ति सेना गएका थियौँ, जति बाहिर हुनुहुन्छ, जति अहिले हेर्दै हुनुहुन्छ, मलाई जोडीले यसरी बोलाएर यत्रो महाअभियानमा जुन मलाई एउटा किसिमको हौसला दिनुभयो, मलाई खरब दियो भन्दा पनि बढी भयो। स्यालुट जोडी। इन्द्रेणी सञ्चालक कृष्ण कणेलज्यू नमस्कार। तपाईँ र तपाईँको सम्पूर्ण टिम यो सङ्कटको घडीमा पनि आफ्नो ज्यानको बाजी राखेर दुखी गरिब अपाङ्गहरूको भगवान बनेर निरन्तर खटिरहनु भएको छ। यो हजुरको पुण्य कार्यमा थोरै भए पनि हाम्रो परिवारलाई पनि सहयोग गर्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्दै नमस्कार। लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वार्ड नम्बर 11 दुराडाँडा तुर्लुङकोट निवासी भूपो ब्रिटिस आर्मी स्वर्गीय लेफ्टिनेन्ट देवबहादुर दुरा र उहाँको धर्मपत्नी स्वर्गीय बालुमाया दुरा, श्रीमती गङ्गामाया दुरा हाल पोखरा, उहाँको छोरा बुहारीहरू जेठा छोरा बुहारी सिंहबहादुर दुरा, तीर्थकुमारी दुरा हाल युके, माइला छोरा बुहारी अमृत बहादुर दुरा, दलीमाया दुरा हाल अमेरिका, साइला छोरा बुहारी खेमराज दुरा, राधा दुरा उहाँ नै हो, काइला छोरा बुहारी भीमचन्द्र दुरा, पदम कुमारी दुरा हङकङको याङलुङमा हुनुहुन्छ, ठुलो कान्छा छोरा बुहारी विधान दुरा, सोनु दुरा हाल पोखरा, कान्छा छोरा बुहारी बुद्धिस्ट दुरा, नवीना दुरा, नातिनी ज्वाइँ शर्मिला दुरा, टोप राज दुरा हाल युके, नातिनी सन्जु दुरा हाल अमेरिका, नाति सुमन दुरा हाल अमेरिका। हामी सबै परिवार मिली दिन दुखी अपाङ्गहरूलाई इन्द्रेणी मार्फत 1,27,000 सहयोग गर्न चाहन्छौँ। इन्द्रेणी व्यवस्थापनको लागि 20,000, गरिब दुखी अपाङ्ग, गरिब दुखी अपाङ्ग सबैलाई 1,07,000 भन्नुभएको छ।
1,07,000लाई जम्मा 1,27,000।
1,27,000। हाम्रो कान्छो बुबा आमा भूपो सिङ्गापुर पुलिस कृष्णबहादुर दुरा, जमुना दुरा हाल पोखरा, उहाँहरूबाट पनि गरिब दुखीहरूलाई 8,000, इन्द्रेणी व्यवस्थापनलाई 2,000 भनेर 10,000 दिनुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ त?
तपाईँको यस्तो सराहनीय काम देखेर अब हाम्रो परिवारलाई पनि अलिकति केही दुखी गरिबलाई सहयोग गर्न इच्छा जागेर आयो। त्यसै कारणले गर्दा हाम्रो घर सल्लाह भएअनुसार हामी दाजुभाइ आमा बाबा सबैजना मिली तपाईँलाई चाहिँ केही रकम हस्तान्तरण गर्न मन लागेर हजुरलाई यहाँसम्म दुःख दिएँ। जम्मा टोटल 1,27,000, 20,000 इन्द्रेणी व्यवस्थापनको लागि, 1,07,000 दुखी गरिब अपाङ्ग असहायहरूलाई। अनि यो चाहिँ हाम्रो कान्छा बुवा पोखराबाट कृष्णबहादुर दुरा, जमुना दुरा, कान्छा बुवा र आमा उहाँहरूले पनि पठाउनु भएको आज पैसा 2,000 इन्द्रेणी व्यवस्थापनलाई, 8,000 दुखी गरिब अपाङ्गलाई दिनु भनेर पठाउनु भएको छ।
जति पनि यहाँबाट हेर्नु भएको छ, हामीसँग पल्टनमा आबद्ध भएका, नेपाली सेनामा आबद्ध भएका जति हुनुहुन्छ, उहाँहरूले 9841489835 मा फोन गरेर कसै गरी खबर गर्नुहोला। म प्रत्येक ठाउँमा सबैलाई भेट्ने धोको हुन्छ, कैयौँ साथीहरू यो जुनीमा त्यत्तिकै भेट्न होला कि भन्ने डर पनि लाग्छ। तपाईँहरूले सहयोग गर्नुहुन्छ, म त मात्रै पुल हुँ ल र त्यहाँ पुर्याइदिने। म त्यस्तो पुल हुँ, बाढी आउँदा पनि नभत्किने, पहिरो जाँदा पनि नभत्किने, घाम लाग्दा पनि नसुक्ने, मात्र त्यति पुल हो। त्यसकारण ठुलो भनेको तपाईँहरू हो, दानी दाताहरू जसले खाइ नखाइ कमाएको पैसा अनि पठाउनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार हजुर, मेरो विनोद पोखरेल, मेरो गोर्खा हजुर।
घर नि सर?
तपाईँको कार्यक्रम र तपाईँले गर्नुभएको कुरा अत्यन्त प्रशंसनीय छ। जनताहरू जो मान्छेले खान पाएको छैन, जो मान्छेले दुःखमा औषधि गर्न पाएको छैन, दुःखमा मात्रै तपाईँले डाइरेक्ट सहयोग गर्नुभएको छ, त्यसको म अत्यन्तै एप्रिसिएट गर्छु। र नै त तपाईँहरूलाई हामीले चाहिँ नि यहाँ केही सानो मात्रै भयो भने हाम्रो मनले मात्रै तपाईँहरूलाई सधैँ सम्झिरहेको छौँ। आज अलिकति रकमले पनि सहयोग गरौँ भनेर आएको।
तपाईँहरू दुईजनामा बढी हेर्ने को भन्नुहोस् त?
मै होला।
नमस्कार,
नमस्ते, मेरो नाम सहप्रसाद उप्रेती, घर धादिङ सल्यानटार। मेरो मम्मीले चाहिँ इन्द्रेणी हेरिरहनुहुन्छ। अब मैले नि हेर्छु, सबैले हेर्छ, अनि सबैजना घर परिवारले हेर्ने। अनि म कृष्ण कणेल कहाँ पुग्न पर्यो जसरी भए नि भन्नुभएको थियो। अहिले अब लकडाउनले गाउँतिर हुनुहुन्छ। हिजो मात्रै फोन गरेर भन्नुभएको थियो, त्यहाँ इन्द्रेणीमा पैसा दिन अलिकति दिन पाए हुन्थ्यो बाबु भन्नुभएको थियो। अनि आज भर्खर हजुर यहाँ आउनुभयो, अनि त्यो थाहा पाएर मम्मीले 5000 अशक्तहरूलाई, अपाङ्गको लागि 2000 इन्द्रेणी व्यवस्थापनलाई चाहिँ दिने भन्नुभएको थियो।
यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो राजेन्द्र थपलिया नाम, नुवाकोट चतुराले, हालको बसाइ जरङको गैरी गाउँ।
इन्द्राणी हेर्नुहुन्छ नि?
इन्द्रेणी हेर्छु, साह्रै मनपर्छ। दिन दुखीहरूको चाहिँ किसन दाइले कसरी चाहिँ भ्या होला नि, कसरी चाहिँ यो गरे होला, व्यवस्थापन गरे होला, उता कार्यक्रम पनि चलाएको छ, कसरी व्यवस्थापन गरे होला जस्तो लाग्छ। अनि एकदम विश्वास लाग्ने कारण चाहिँ के हो, कतिपय कार्यक्रम कुनै बेला चाहिँ त्यो अलिकति कोही चाहिँ फट भएर आउँछ नि, तिनीहरूलाई कान समातेर उठ भयो नि गर्दाखेरि अति नै चित्त एकदम खुसी लाग्छ। अनि किसन दाइलाई देखेपछि चाहिँ काहीँ पनि केही पनि खेर जाँदैन भन्ने लाग्छ क्या। आज हाम्रो छिमेकी खेमदुरा सरले यता बोलाउनु भएको, अनि उहाँले यसो जानकारी गर्नुभयो। ल त्यसो भएदेखि केही हामी पनि यसो समावेश हुने कार्यक्रम मिलाइदिनुहोस्, हामी पनि यसो 200-400 रुपियाँ 1-2 हजार रुपियाँ कति सक्छौँ हामी सहयोग गर्छौँ भनेर, अनि ल ठिक छ भनेर अनि हामी यहाँ जम्मा भएको। आज चाहिँ मैले इन्द्रेणीलाई 1000 र 4050 रुपियाँ चाहिँ यो एकदम भरे नै चुलो निभेकाहरूलाई चुलो बालिदिनको लागि किसन दाइलाई अनुरोध गरेर 4050 चाहिँ त्यसरी जम्मा 5050 रुपियाँ म हस्तान्तरण गर्न लागिरहेको छु।
तारकेश्वर नगरपालिका गैरी गाउँ घर पर्छ, यहीँ छिमेकी हो हामी। तपाईँहरूको यो कार्यक्रम मैले पनि पहिलादेखि हेर्थेँ, मलाई पनि धेरै मन पनि पर्थ्यो। दुखी गरिबहरूलाई सबैलाई ठाउँ ठाउँ पुगेर दुःख कष्टले यो दिएको हामीले मैले सबै हेरिराखेका टिभीमा नि, मलाई धेरै मन पर्यो। मन परेर यहाँ कता भेटौँ जस्तो चाहिँ मलाई पनि लागेको थियो पहिलादेखि। अब यहाँ हाम्रो छिमेकी नै सरले बोलाउनु भयो, यसमा आएर यति गफ गरेर तपाईँलाई भेट्न लागेकामा परेकामा मलाई धेरै खुसी लाग्यो। दिन दुखी गरिबहरूलाई अलिअलि यो धेरै थोरै अलिकति दिइदिनु होला भनेर यो सहयोग गरेको 3000 छ पन्त।
मेघबहादुर पन्तले रु 3000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो शान्ता पन्त। म त एकदम हजुरको त्यो कार्यक्रम जुनबाट सुरुवात भयो नि यस्तो हेर्न मन लाग्थ्यो, त्यो समय मिलाएर अब अहिले पो यस्तो अब नेटहरूले गर्दाखेरिमा सबैतिर पाएँ। त्यतिखेर त टिभीहरूमा मात्रै हो, अनि त्यो कार्यक्रम हेर्नको लागि घरको काम कतिखेर सिद्ध्याएर हेर्ने भनेर मलाई यस्तो मन पर्थ्यो। आज हजुरलाई प्रत्यक्ष देख्न पाइयो, यस्तो खुसी लागेको छ। हजुर एकदम दुखीको भगवान्, त्योभन्दा भन्नु केही छैन। 2000 छ
यो म भगवान होइन, तपाईँहरू सबैको आत्मा भगवान हो।
होइन हजुर, एकदमै भगवान् हो।
तपाईँहरूले साथ दिएर मात्र हो, कार्यक्रम हेरिदिनुहुन्छ, मन पराउनुहुन्छ, डाक्नुहुन्छ, मलाई हौसला मिल्छ, अझ राम्रो गर्न पा भन्ने हुन्छ। त्यो सबैभन्दा तपाईँहरूलाई धेरै धन्यवाद। शान्ता पन्तले दिएको पैसा दुखी गरिबको लागि भन्नुभएको थियो। उहाँले मलाई सुरुवातदेखि हेर्थेँ भनेर जुन एउटा किसिमको ऊर्जा दिनुभयो, यो नेपाली समाजका कारणले गर्दा आज हाम्रो इन्द्रेणी यहाँसम्म आएको छ। यो मेरो होइन, यो सबैको हो। म त भोलि मर्न सक्छु, तर यो अभियान, यो निरन्तर हाम्रो संस्कार, संस्कृति, सभ्यता, राष्ट्रियता, एकले अर्कालाई माया गर्ने यो पन भने निरन्तर बचिरहोस्, यही भन्छु।
मेरो पुरानो घर चाहिँ रसुवा, अहिले चाहिँ खेम सरको चाहिँ सबभन्दा नजिकको छिमेकी जोडिएको। कृष्ण सरको कार्यक्रम सधैँ हेर्छु, कुनै पनि छुट्या छैन होला। साह्रै मनपर्छ, रमाइलो पनि लाग्यो आज भेट हुँदा।
ज्ञानेन्द्र आचार्य सरले रु 2000 दिनुभएको छ।
वासुदेव पाण्डे मेरो नाम,
मेरो घर धादिङ बिनारोराङ। अहिले चाहिँ म टिचर हो है, दुरा सरभन्दा पल्लो घर हो। इन्द्रेणीको मात्रै होइन, सबै लोकगीतको चाहिँ फ्यान हो म चाहिँ। जस्तै सुत्ने बेला उठ्ने बेला बित्तिकै लोकगीत लाउने हो। अहिले युट्युबमा हजुर कार्यक्रम हेर्छु, सबभन्दा बढी इन्द्रेणी हेर्ने हो। हेरेर चाहिँ तपाईँहरू चाहिँ यो किन हेर्छु भन्दाखेरि दुखी गरिबहरूलाई तपाईँहरूले हरेक ठाउँ पुगेर चाहिँ दुःख गर्नुहुन्छ, कष्ट गर्नुहुन्छ। आज हजुरसँग प्रत्यक्ष भेट हुनु मन लाग्यो, भेट भयो। धेरै नभए पनि थोरै नभए पनि केही परिवारलाई चाहिँ गरिब परिवारलाई राहत हुन्छ भनेर मैले हजुरलाई चाहिँ 7005 रुपियाँ दिए टक्राएको छु। 2000 रुपियाँ चाहिँ तपाईँहरू इन्द्रेणीको परिवारलाई कार्यक्रम सञ्चालन गर्नलाई र 5005 रुपियाँ चाहिँ गरिब दुखीहरूलाई दिनुहोला।
यसरी प्रत्येक नागरिकले इन्द्रेणीलाई बचाउनको लागि 7000 दिएका 2000 इन्द्रेणी व्यवस्थापन गर्नुहोला भन्नुहुन्छ।
अरू दोहोरी गीतहरू त रमाइलो लाग्दैन थियो, इन्द्रेणी चाहिँ साह्रै रमाइलो लाग्छ।
तपाईँलाई अरू किन मन नपरेको?
अरू त मन पर्दैन मलाई।
गीत मन पर्दैन है?
साइलाले साइला लग्यो भिरको बाटो लालटिन बालेर भन्छ के।
हजुरको नाम के हो?
मेरो नाम भावना त्रिपाठी, हाल चाहिँ पाण्डे।
नानीको नाम के हो?
मेरो अर्चना पाण्डे।
अर्चना।
हजुर,
मान्छे राम्री हँसिलोपना, इन्द्रेणी कतिको हेरिन्छ अर्चना?
हेर्छु, बाबाले लगाइरहनुहुन्छ, त्यही भएर नि हेरिरहन्छु।
खेमराज दुराको घरबाट हामी अर्कोतर्फ लाग्छौँ, तपाईँ आउनुहोस् हाम्रै साथमा। बालाजु माछा पोखरी कुमारी थानमा आएका छौँ हामी जरङ्खु गैरी गाउँबाट। नमस्कार।
नमस्कार, मेरो श्रीमती नन्दकुमारी पाठक र मेरो 11 वर्षको नातिनी प्राची पाठक अस्ट्रेलियामा छन्। उनीहरूले हजुरको चाहिँ नि सबै कुरो त्यो जानकारी प्राप्त भएपछि ल हामीले यसो गर्न खोजेका छौँ, बुवाले दिइदिनुहोस् है बोलाएर भनेर फोन गरेर आग्रह गरेछु। मैले यहाँलाई नाम टिपा हो। अनि रात पऱ्यो, एक दिन सम्भावना भएन। आज चाहिँ नि दैव संयोगले म कहाँ एउटा चाहिँ नि लक्षण प्राप्त भएको छ। मेरो दैलामा आइदिनु भयो, मैले त्यो ठुलो गौरव मानेको छु। मैले 20,000 रुपियाँ मैले सुरुमै टिपाएको हो।
नुवाकोट थानसिंह निवासी गोकर्ण पाठक, उहाँको अस्ट्रेलियामा हुने जीवनसङ्गिनी नन्दकुमारी पाठक र नातिनी प्राची पाठक, यहाँहरू दुवैजनालाई मेरो हृदयदेखि सम्मान छ। दर्शकवृन्द, यतिखेर हामी यो माछा पोखरीको गुम्बामा छौँ। यहाँ गुम्बामा पटक पटक कहिले क्रियापूर्तिका लागि, कहिले के को लागि, कहिले कसको लागि सघाउन आएछौँ भने आज भरत चौलागाईले बोलाउनुहुन्छ। नमस्कार।
विश्वभरिबाट यो इन्द्रेणी च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म धन्यवाद नमस्कार भन्न चाहन्छु र साथै इन्द्रेणी मिडियालाई म सबैभन्दा बढी मेरो मुटु हृदयबाट भने उच्च सम्मान गर्न चाहन्छु। जतिखेर पनि कृष्ण सर तपाईँ आइदिनुहोस् न, यो अपाङ्ग, एकल महिला, किडनी पीडित, सुत्केरी, यस्तो अशक्त अपाङ्गहरूको लागि तपाईँले सेवा गर्नुभएको छ, पुनः सेवा गरिदिनुहोस् भन्दाखेरि उहाँहरू आउनुहुन्छ। वास्तविक चुलोमै नपुगे पनि चुलो सरै मेरो एउटा भरत चौलागाईको विश्वासमा जतिखेर जनतालाई दुःख हुन्छ, जतिखेर जनता पीडित हुन्छन्, त्यतिखेर इन्द्रेणीले नेपाल अधिराज्यको हरेक कुना कुनामा पुगेर तिनीहरूको चुलो बालिदिएर तिनीहरूको आमा बुबा बनेर गर्नुभएको छ। मेरो मुटुदेखिबाट पुनः यहाँको मिडियालाई यहाँलाई सम्मान गर्दै म अब केही समयमा तपाईँलाई दिनुपर्ने राहत पनि बुझाउँछु र यहाँ वितरण गर्ने सामग्री आउँछ हजुरको मार्फत, यो इन्द्रेणी च्यानल मार्फत उहाँहरूलाई बुझाउनुको लागि
धेरै धेरै हस् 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 भरत सर, धन्यवाद तपाईँलाई, रात दिन खट्नु भएको छ। आफै भुपू कर्मचारी हो तपाईँ, नेपाल प्रहरीमा त्यत्रो वर्ष जागिर खाएर 24 घन्टा दुःख गरेर आएर अहिले पनि जनसेवामा खट्नु भएको छ। तपाईँलाई सलाम, जय नेपाल।
मेरो पनि जय नेपाल।
आज तपाईँलाई नजिकै भेट्ने अवसर पाएँ। मैले एउटा सानो रकम रु 5000 रुपियाँ तपाईँलाई सहयोग गरेर दिनदुखीहरूलाई दिनुहोला भन्न चाहन्छु।
धन्यवाद छ। तपाईँले दिएको 5000 मध्ये यहाँ एउटा रेडियो नेपालमा पहिला चौतारीमा काम गर्नुहुन्थ्यो साथी गणेश भण्डारी, उहाँ एकदम बिरामी पर्नु भएको छ भन्नुभएको छ, उहाँलाई 3000।
चौतारी कार्यक्रममा चाहिँ म मादल बजाउँथेँ, उहाँहरू गीत गाउनुहुन्थ्यो।
अहिले यहाँ कसरी बस्नु भएको छ तपाईँ?
अहिले म यहाँ परिवारसहितै छु।
जागिर त छुट्यो,
जागिर कहाँ हो, जागिर छैन। फिल्म लाइनको काम भयो भने म प्रोडक्सन गर्छु।
आज 5000 तपाईँले दिने पैसा उहाँलाई दिनुभयो भने एउटा कलाकारले कलाकारलाई जोगाउँदा धेरै महत्त्व हुन्छ।
3000 चाहिँ औषधि किनेर खानुहोला।
धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। प्रेसर, डिप्रेसन र यो लिभरको समस्या देखाएको छ, त्यसैले अलिक भुँडी फुल्या हो।
मदिरा पान सान नगर्नु होला है।
म गर्दिनँ। तेरीमा तेरी मुरली बज्यो हातैको मोहर मैले धिन्ताङ तिरीमा तिरी मुरली बज्यो हातैको मर मैले, दुई चार क्लास पढुला भन्थे दिएन कर मैले, टाङ दिना दिङ टाङ यो टोपी कसले सियो भुन्टे दाइले, यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्प समाइले, यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्प समाइले। ए हा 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 हा, चिलाउनेको हलो जुवा बिलाउनेको फाली, चिलाउनेको हलो जुवा बिलाउनेको फाली, घुमाई घुमाई रोटी पोल्ने त्यही हो मेरो साली, यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्प समाइले। यस्तै खालको।
मेरो नाम चाहिँ श्रीकृष्ण खतिवडा, घर चाहिँ मेरो पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 5। हाल चाहिँ यहाँ शेषमती सानो आफ्नो व्यवसाय गरेर बसिराखेको छु। यो चाहिँ दुखीहरूको लागि रु 1500 मेरो तर्फबाट सहयोग स्वरूप।
रु 1500। धेरै धेरै धन्यवाद। एकजना परिवारलाई यसले ग्यास आउँछ, एउटा ग्यासले परिवारलाई एक महिनालाई खाना पकाउन पुग्छ। धेरै धन्यवाद छ। नमस्कार दिदी, नाम के होला?
नमस्कार, मेरो तारा शर्मा। अहिले यो कोरोनाको कहरमा दुवैजनाको वैवाहिक सम्बन्धको 50औं वर्ष पुगेको उपलक्ष्यमा अरू कुरामा फजुल खर्च गर्नुभन्दा कोरोनाको उसमा परेका पीडितहरूलाई हजुर मार्फत सहयोग गरिदिनुहोस् भन्नको लागि इन्द्रेणीमै जानु मन लागेको थियो। अब अहिलेको अवस्था यस्तो, धेरै साथीहरू मिलेर जाम्ला भन्ने पनि सोच थियो, आउनुहुन्छ भन्ने थाहा पाएर अनि यसरी यहाँ भेट्न आइयो। 10,555 दिन दुखीहरूको लागि साह्रै राम्रो किसिमबाट वितरण गरिराख्नु भएको छ। तपाईँको कार्यक्रम देश विदेशमा बस्ने सबैले हेरिरहेका छन् र म पनि एकपल्ट नहेरेसम्म निद्रा लाग्दैन।
पर्वत जिल्ला ठुली पोखरी गाउँ, हालको बसाई ताराकिशोर 10 मनमैजो। गत वैशाख 25 गते गङ्गा प्रसाद शर्मा लामिछाने, तारा कुमारी शर्मा लामिछानेको 50औं वर्षको वैवाहिक जीवनको उपलक्ष्यमा विश्वव्यापी कोरोनाबाट प्रभावितको लागि 10,555 दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद। चैत्र 11बाट लकडाउन भयो, निरन्तर जारी छ। लिने र दिने इन्द्रेणी कहिल्यै पनि विश्राम लिएको छैन। यो महाविपत्तिमा अप्ठ्यारोमा परेकालाई सघाउन, जनतालाई ऊर्जामय बनाउँदै सबै संसारभरिका भगवान रूपी दर्शक बुवा आमा दाजुभाइ दिदीबहिनीसँग हातेमालो गर्दै अप्ठ्यारोमा परेकालाई साथ दिँदै हामी आएका छौँ। नमस्कार
नमस्ते। सर्वप्रथम त कृष्ण सरको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र प्रत्येक घर घरमा पुगेर दुखी गरिबहरूलाई, पीडितलाई लकडाउनको यो महासङ्कटको बेलामा चाहिँ सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। यसमा मैले मेरो परिवारको सदस्यहरूको तर्फबाट 1,50,000 बराबरको केही जिन्सी दिएको छु। यस प्रकार म एउटा लिस्ट यहाँ तयार गरिराखेको थिएँ।
कृष्णजी, सर्वप्रथम त शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। लकडाउनबाट उत्पन्न यो महासङ्कटको घडीमा अशक्त, असहाय र पीडितहरूको घर घरमा पुगेर राहत वितरण गर्ने जस्तो पुण्य दामी कामको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म पनि इन्द्रेणीसँग सहभागी भई अशक्त, असहाय र पीडित जनलाई थोरै भए पनि राहत दान गर्ने इच्छा भएकोले हाम्रो परिवारका सदस्यहरूको सहभागितामा 1,50,000 रुपियाँ हस्तान्तरण गर्दछु। 15,000 इन्द्रेणीलाई र रु 1,35,000 अशक्त, असहाय र पीडित जनहरूलाई वितरण गरिदिनु होला, जसमध्ये 50,500 बराबरको 27 प्याकेज जिन्सी 27 जनालाई र नगद 84,500 अशक्त, असहाय पीडितलाई स्वविवेकले वितरण गरिदिनु होला। प्रति प्याकेजमा समावेश चामल 25 केजी, दाल 1 केजी, चिनी 1 केजी, आटा 2 केजी, नुन 1 केजी, तेल 1.5 लिटर 27 जना परिवारलाई यो दिनको लागि हार्दिक आग्रह गर्छु भन्नुभएको छ। लकडाउन महासङ्कटको समयमा सपरिवारका सदस्यको सहभागितामा अशक्त, असहाय पीडितहरूलाई 1,50,000 दान गर्ने मौका दिएकोमा इन्द्रेणीलाई धन्यवाद। हरिओम तत्सत भन्नुभएको छ। छोरा बुहारी जगदीश र निलम बेल्जियमबाट, गोविन्द र सुधा अस्ट्रेलिया, भुवन र कमला जापान, स्वयं खडानन्द सापकोटा र टहली सापकोटा, टहली र खडानन्द ट्याक्क आउनु भएको छ। खडानन्द दाइले हजुर झन्डा लाउनु भएको छ। श्रीमानको फुर्ती फार्ती श्रीमतीलाई थाहा छ होइन। उहाँले जगदीश र निलम बेल्जियमबाट 30,000 पठाउनु भएको, गोविन्द र सुधाले अस्ट्रेलियाबाट 25,000, भुवन र कमलाले 15,000, त्यसै गरी खडानन्द र टहलीले 25,000 र सर्विन्द्र र जमुना जापानबाट छोरी ज्वाइँ हो उहाँ 25,000, अशोक र हरि उहाँले 15,000 उहाँ जापानबाट, निराजन र हिरा काठमाडौँबाट 10,000, जम्मा 1,50,000।
यति पनि हजुर
आमा बाका तर्फबाट।
आमाबाको नाम के हो?
तर्फ होइन, जगवती र लीलावती हो। उहाँको सम्झनामा चाहिँ मैले दिन्छु भनेर छुट्टै यहाँ हिसाबमा राखेको छु मैले, त्यही भित्रै पर्छ 5,000।
मेरो सम्झनामा यति धेरै थोरै गरिब दुखीलाई यसो
धेरै धेरै धन्यवाद। भरत चौधागाई सरले यो खाद्यान्नको लागि यहाँ तयारी मान्छे लिएर आउनु भएको छ, धेरै धन्यवाद। तपाईँको नाम के हो?
मेरो नाम मिना सापकोटा। मैले सानो जब गर्छु, त्यही भए पनि एकजना दुखी पीडितलाई सहयोग।
मिना सापकोटा। मिना सापकोटाले रु 500 दिनुभयो।
स्वास्थ्यमा कहिले रोग नलागोस्।
राम्रो हुँदै जाओस्, राम्रो होस्। यस्तो घाउ भयो भन्दा म रोएकै टिभीमा देखेर के गर्नु, यस्तो भयो भन्दा आँसु चाहिँ झरे।
म कम आत्तिएको थिएँ भने त्यो बिमारी हुने बित्तिकै त संसार भक्लक्कै भइगयो नि।
अब राम्रो होस्, भगवान् भगवान् हुनुहुन्छ, भगवान् माथि नै हुनुहुन्छ, हजुरै हुनुहुन्न जातिभित्ती भगवान्।
यसरी सबैले विश्वास गर्नुभएको छ। नमस्कार, नाम के हो दिदी?
मिना गुरुङ, घर मकवानपुर।
घर कहाँ? यहाँ के गर्नुहुन्छ?
यहाँ केही पनि गर्दिनँ, कोठा लिएर बसेको छु।
केही पनि गर्नुहुन्न?
भाइहरूले अलिअलि सहयोग गर्छ।
खानाको साह्रै समस्या थियो।
काम गर्नु छैन, के छैन, बिरामी छु तैपनि।
तपाईँलाई एकदमै गाह्रो रहेछ होइन? मलाई सिफारिस गर्नुभएको थियो उहाँले पनि।
हजुर,
यति भरिमा पैसा उहाँलाई दिनुपर्ने हो।
हो
लाउनु 6,000 छ। कति छन् छोराछोरी?
धन्यवाद छ। एउटा छोरा एउटा छोरी।
बुढा छैनन्?
छैन, बुढा 17 वर्ष भइसक्यो।
के भयो? बुढा हुनुहुन्न? ए यहाँ भाडामा हो।
हजुर।
के हो नाम भाइ?
रमेश पौडेल।
रमेश पौडेल। के छ समस्या?
समस्या यो लकडाउन भएर समस्या भयो। योभन्दा अगाडि म गाडी एक्सिडेन्ट परेर 3 महिना हस्पिटल बसेर स्टिल हालेको हो।
खानाको लागि उता हेर्नुहोस्, त्यति धेरै छ होइन?
हजुर,
ल लगाउनुहोस्।
यसको लागि हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
पर्या बेला कुनै दिन सहयोग गर्नु होला अरूलाई यो पैसा है त।
हस्।
यहाँ को को हुनुहुन्छ?
छोरा म बुहारी ज्यामी काम गर्थ्यो, अब काम पनि खोज्दा भेट्दैन, यस्तै भएर बसिरहेको।
ल हुनुहोस्, 3,000 दिनुहोस्। नमस्कार, नाम के हो?
मेरो स्वस्तिका न्यौपाने।
तपाईँलाई रासनहरू टक्क छ एक महिनालाई, लानुहोस् जानुहोस् है। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
थाहा छैन, बापतिर बसेको।
छोडेको सिन्धुपाल्चोक हो त्यो केटा।
ए के छोराछोरी कति छन्?
भाइसँग बसेको छ, एउटा भाइ छ।
ए लाउनुहोस् 3,000।
धन्यवाद छ।
चामल झ्याप्प बोक्नुहोस्।
ग्यास पनि छैन, तेलहरू पनि छैन।
ग्यास छैन? ए लाउनुहोस्, ग्यास किन्नु होला, सबै किन्नु होला, त्यो चामल लगेर 3,000।
किन्छ रहेछ।
नाम के हो?
दिपा।
बुढाको नाम के हो?
कृष्ण।
खै त अहिले?
यहीँ हुनुहुन्छ, ज्याम काम गर्नुहुन्छ।
लाउनुहोस्।
धन्यवाद सर।
घर कहाँ हो?
रोल्पा दाइ।
रोल्पा कहाँ?
थवाङ।
नाम के हो बाबु?
नाम विकल घरती मगर।
मृगौला फेल भएको?
हजुर दाइ।
यहाँबाट डायलिसिस गरिरहेको छ?
डायलिसिस गरिरहेको छु। मैले हातमा फिस्टोला राखेको त्यो पनि बिग्रियो, पैसा नभएर बनाएको छैन दाइ। फिस्टोला बनाएको पनि अस्ति भक्तपुर गएर चाहिँ 20,000मा समिट हस्पिटलमा गराएको छ दाइ। अहिले त पैसा छैन, अनि अब यति बसिरहेको।
को को हुनुहुन्छ यहाँ?
आमा र म।
आमा खै?
आमा माथि हुनुहुन्छ कोठामा।
तपाईँले कसरी थाहा पाउनु भयो म यहाँ आएको?
हजुर, यहाँ भिडभाड थियो, निको आउनु भएको छ भन्नुभएको, अनि फेरि म आएको दाइ।
फिस्टुला बनाउनु कति लाग्छ बाबु?
अस्ति 20,000मा बनाएको सुमित हस्पिटलमा भक्तपुरमा, अनि फेरि बिग्रेछ भनेर भन्छ, फेरि कहिले कति थाहै छैन।
बुवा हुनुहुन्छ कि नै?
हुनुहुन्न दाइ।
के भएको?
बिहा गरेर अर्को बुढी लिएर गएको।
तपाईँलाई 20,000 चाहियो भन्नुभयो होइन फिस्टुलाको लागि?
हजुर हजुर
टाढा रोल्पामा घर रहेछ होइन, आमासँग बाउले फेरि अर्की लिएर जानुभएको रहेछ।
हजुर
कस्तो लाग्यो तपाईँलाई उहाँको कुरा सुन्दा?
दुखै लाग्यो, राम्रो होस्।
Thank you Krishna Kattel दाइ, thank you.
बिरामीको महत्त्व बिरामीलाई थाहा हुन्छ, गरिब दुखीको अवस्था आफूले दुःख बोकेर आएकालाई थाहा हुन्छ।
हजुर हजुर
मैले यसो विचार गरेँ तपाईँलाई त्यो फिस्टुला बनाउन लागि समस्या होइन।
हजुर हजुर, ल thank you Krishna Kattel दाइ।
धन्यवाद है त। दर्शक, यतिखेर हामी महाराजगञ्जमा आएका छौँ। माछा पोखरी गुम्बामा विभिन्न व्यक्तिहरूलाई चामल, दाल, नुन, तरकारी सबै वितरण गरेपछि र त्यहाँ मृगौला पीडितहरूलाई सहयोग गरेपछि अहिले हामी महाराजगञ्ज स्थित पम्फा गुरुङ दिदीकोमा आएका छौँ। नमस्कार।
नमस्कार भाइ, मेरो भाइले तपाईँको नाममा पठाएको छु, तपाईँले अब सक्नुहुन्छ भने इन्द्राणी गएर हात लगाइदिनु, नत्र त्यहीँ बोलाएर हात लगाइदिनु भन्नुभयो र हजुरलाई यति मैले निम्त्रण गरेको। 50 छ, मैले एक थपिदिएको छु हजुरलाई त्यहाँ माथि। हजुर 51। भाइ मेरो तेजबहादुर गुरुङ हो, अहिले हाल लन्डनमा घर चाहिँ अहिले टोखा पञ्चेटारमा छ घर चाहिँ, त्यहाँ बुवा मम्मी मात्रै बस्नुहुन्छ, बुहारीहरू दिल्लीमा बस्नुहुन्छ। मेरो बुहारी भदै भदै चाहिँ।
कस्तो खालको बिरामीलाई दिने भन्नुभएको?
अब हजुरले कसो कसैलाई दिनुहुन्छ तपाईँकै विचारले दिने यो चाहिँ।
तेजबहादुर गुरुङज्यूलाई हृदयदेखि हामी हार्दिक सम्मान गर्दछौँ, जसले खाइ नखाई विदेशमा बसेर दुःख गरेर पठाउनु भएको छ। 50,000, पम्फा दिदीले 1,000 थपिदिनु भयो, 51,000 भएको छ। त्यसको लागि म धेरै धन्यवाद दिन्छु। दर्शक, यतिखेर हामी महाराजगञ्जमा आएका छौँ। गणेश पोखरेल दाजुले धेरै पहिला फोन गर्नुभएको थियो, आज हामी ढिला भए पनि आएका छौँ, माफ माग्छौँ पहिला, एकदम ढिला।
एकदम खुसी लागेको छ।
नमस्कार,
नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो निलम पोखरेल भण्डारी।
हजुर
मेरो प्राध्यापक गणेश पोखरेल हो। म टिचिङ हस्पिटलमा काम गर्थेँ, अहिले वीर हस्पिटलको न्याम्समा काम गर्छु। अहिले चाहिँ कन्ट्र्याक्टमा रिटायर भएर पेन्सन लिएर, अनि उहाँ हाम्रो मेरो वाइफले चाहिँ अलिकति भए नि यो बेला दान गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा गरेको हुनाले यहाँलाई सम्झ्यौँ हामीले होइन। यहाँ चाहिँ अब यस्तो कुरोमा निडी पिपुललाई गएर सेवा गर्ने ऊ गरिराख्नु भएको कारणले गर्दाखेरि हामीले यहाँलाई सम्झेको हुनाले अनि पेन्सनकै पैसा भयो भने अलिकति भए पनि हामी सहयोग केही गरौँ भन्ने हिसाबले।
म पनि पेन्सनर हो।
ए हजुर, हजुर पनि पेन्सन हो?
म टिचिङमा गर्थेँ पहिला, अहिले पेन्सनरमा पनि। हजुर
हजुर, आजै हामीले टिचिङ हस्पिटलमा बिहान स्वास्थ्य मन्त्री ल्याएर पुरा कार्यक्रम गरेर टिचिङमा विभिन्न हेरेर आएको।
हजुर। यहाँको धेरै गीत पनि सुनेको छु, प्रोग्राम हेर्छु म। दिनलाई पनि कस्तो भने फेयर हुन्छ कि हुँदैन भनेर अब अलिकति गाह्रो हुन्छ नि त।
चेक पर्ला भन्ने सोचेर
अनि यहाँको चाहिँ फेयर देखेँ क्या मैले चाहिँ, मलाई अनि विश्वास लागेको भएर अनि अब मैले त्यो टेलिभिजनबाट नम्बर टिपेर अनि फोन गरेको थिएँ भाइलाई मैले। अनि यहाँ चाहिँ अलि बिरामी पनि भनेर सुनि, फेरि पछि सुनि, अनि त्यहाँबाट अनि फेरि भाइले फोन गर्नुभएको थियो, ठिकै छ नि त, हामी आउनु त सक्दैनौँ, अब दुःख दिनै पऱ्यो भनेर अनि मैले चाहिँ कुरिरहेको थिएँ।
अस्ति
आज झसङ्ग भयो हातमा आउँदा। हजुर, खुसी लाग्यो, एकदम खुसी लागेको छ।
अनि हामी अब धेरै त्यो दिन सक्दैनौँ, हामीले यो 25 छ
हजुर
हजुर,
निडी पिपुलहरूको हातमा पुर्याइदिनु होला।
यो हामी सबै दुखी गरिबलाई दिन्छौँ।
हजुर।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यतिखेर चप्पल कारखानामा आएका छौँ। ब्रिटिस आर्मीका क्याप्टेन गणेशबहादुर गुरुङ, त्यसै गरी उहाँका भाइ सिङ्गापुरका चिफ इन्सपेक्टर टेकबहादुर गुरुङ र उहाँको परिवारले हामीलाई यहाँ बोलाएको, उहाँहरूलाई सम्मान छ।
तपाईँहरूलाई यसरी आएर दुःख गर्नु भएर हामीले दिएको पैसालाई लगेर राम्रो तरिकाले बाँडिदिनु भन्ने चाहिँ हाम्रो अनुरोध गर्छ।
हजुरले इन्द्रेणी हेर्नुहुन्छ?
इन्द्रेणी हेर्छु मैले।
हजुरले नि?
हेर्छु मैले, हेर्छु,
हजुर सिङ्गापुर हुँदा पनि हेर्नुहुन्थ्यो?
हेर्थ्यो। इन्द्राणी संस्थाले हाम्रो घरमा आएर नेपालमा अहिले यो महामारीमा हामी केही हाम्रो परिवारबाट आर्थिक सहयोग गर्ने प्लान भएको हुनाले हाम्रो श्री कृष्ण कँडेल सरलाई चाहिँ हामीले उहाँको टिमलाई बोलाएको र म अलिकति यो सानो भूमिका छ। रुम्जाटार स्थायी ठेगाना हाल काठमाडौँ युके बस्ने गरेका स्वर्गीय वीरबहादुर गुरुङ तथा स्वर्गीय श्रीमती अन्नपूर्ण गुरुङ ठुलो गुरुङ परिवारबाट यो कोरोना भाइरसको दुःख तकलिफ अथवा यो महामारीको लागि आर्थिक राहतको लागि हामी सम्पूर्ण परिवार, हाम्रो परिवार युकेमा धेरै छ अनि काठमाडौँमा थोरै छ, साथै हाम्रो डाक्टर गणेश बहादुर गुरुङका परिवार, साथै ध्यानु गुरुङ र उहाँको परिवार, सविता घले गुरुङ उहाँको परिवारबाट सर हामीले यहाँ आफ्नो आफ्नो गच्छे अनुसार चाहिँ यो आर्थिक सहयोग गर्दैछौँ। हाम्रो कृष्ण सरलाई आर्थिक सहयोग चाहिँ हामीले उहाँहरूको प्रोग्राम अनुसार चाहिँ जग्गा जग्गामा लगेर यो युकेवासी जति पनि हाम्रो यो परिवारले चाहिँ इन्द्राणीको कार्यक्रम हेरेर उहाँहरू चाहिँ खुसी हुन्छ अनि यो पैसा दिएको चाहिँ देख्नुहुन्छ होला भन्ने हामी पूर्ण आशा गर्दछौँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। क्याप्टन श्री गणेशबहादुर गुरुङबाट 5000, सिआर श्री टेकबहादुर गुरुङज्यूबाट 5000, उहाँको श्रीमती रसकुमारी गुरुङ हुनुहुन्छ। यसै गरी श्री अङ्गद बहादुर गुरुङ तथा श्रीमती होमकुमारी गुरुङबाट 10,000 र धनबहादुर गुरुङ तथा श्रीमती हरिदेवी गुरुङ 10,000, उहाँ युकेमा हुनुहुन्छ, फेल्थम हो युकेको। र तेजबहादुर गुरुङ तथा श्रीमती सानु गुरुङ अक्सफोर्ड युकेमा हुनुहुन्छ, उहाँले 10,000 र श्री डम्बरबहादुर गुरुङ र श्रीमती ध्यानु गुरुङ लिड्स युकेमा बस्नुहुन्छ र 10,000 उहाँहरूले दिनुभएको छ। श्री कृष्ण कुमारी गुरुङ, कृष्ण कुमार गुरुङ र श्रीमती सविता घले, उहाँ विलिङ युकेमा बस्नुहुन्छ, उहाँले रु 5000।
कृष्ण कुमार
डाक्टर श्री गणेश बहादुर गुरुङ तथा श्रीमती जेनुसा गुरुङबाट 5000, जम्मा कति भयो अरे?
60,000। अब यो तपाईँले विचार गरेर कसलाई दिनुहुन्छ, अब दुःख पाएको मान्छेलाई दिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
5000 दिन मलाई साह्रै इच्छा लागेको थियो है, आज दिएँ है बाबु।
यो कसलाई दिनु दिदी?
बाबुलाई धेरै धन्यवाद छ। हजुरले अब विचार गरेर दिनु, यति पैसा कसलाई दिनु भन्नु, अब पशुपतिनाथले रक्षा गरून्।
दर्शक यतिखेर हामी मण्डीकाटारमा आएका छौँ। सीता शेरचन दिदीले अस्ति नै हामीलाई फोन गर्नुभएको थियो। कति भयो तपाईँले फोन गरेको अरे?
एक महिना भइसक्यो।
एक महिना पछाडि हामी यहाँ आइपुगेका छौँ। माफ गर्नु होला है, किनभने तपाईँहरूले बेला पठाउनु भयो, म आउन सकिनँ। फेरि म घर बसेर नआएको होइन, विभिन्न ठाउँमा जाँदा जाँदै हो। सबैको प्रिय चर्चित इन्द्रेणीका सञ्चालक कृष्ण कणेलज्यूप्रति हार्दिक नमन, साथै इन्द्रेणीको सम्पूर्ण परिवारमा पनि नमन। युके अल्टसर्टबाट म सीता शेरचनको आज मे 18 को दिन मेरो जन्मदिन परेको हुँदा र यो समय कोरोना संसारभरि फैलिएर मेरो आफ्नो देशमा पर्न गएको दुःख पीडा परेको बेला मेरो परिवार म सीता शेरचन, मेरो श्रीमान एम शेरचन, छोरा एमन, छोरी निता शेरचनबाट यो सानो सहयोग गर्न चाहेँ। हजुरको यो सराहनीय कामप्रति म अति नै प्रभावित भई हजुर मार्फत थोरै 40,000मा 10,000 इन्द्रेणी परिवारको लागि र बाँकी 30,000 अहिले यो महामारी कोभिड-19 को अवस्थामा दुःख परेको व्यक्तिलाई दिनुहोला भन्ने अनुरोध गर्दछु। अनि हजुरलाई धेरै धन्यवाद। यसै गरी सधैँ दिनदुखीको सेवा गर्दै जानुहोला। उत्तर उत्तर प्रगतिको शुभकामना छ र भविष्यमा पनि मैले सके जति सहयोग गर्नेछु। युकेमा बसेर खाइ नखाइ कमाएको पैसा यसरी पठाउनु भएका तपाईँलाई हृदयदेखि मेरो सलाम छ। यो 40,000
40,000।
सीता शेरचन र याम शेरचनज्यूलाई हृदयदेखि सलाम गर्छु भने यहाँ सरिता शेरचन दिदीले पनि 2500 दिनुभएको छ। यो कुनै अप्ठ्यारोमा परेकालाई यति 2500 भए पनि ग्यास पनि आउँछ, एक बोरा चामल पनि आउँछ।
एक बोरा चामल आउँछ। यस्तै प्रगति गर्दै जानुहोस्। अब सबैलाई सहयोग हेल्प इन्द्रेणी हेरिन्छ।
इन्द्रेणी हेर्नुहुन्छ? एकता बस्ती कप्पनमा यतिखेर आएका छौँ। ज्ञानु गुरुङ बहिनीले धेरै भयो हामीलाई बोलाएको। नमस्कार।
नमस्ते दाई।
धेरै भयो है।
हजुर, यो चाहिँ मेरो दिदी र भेनाजुको उहाँको नेतृत्वमा सङ्कलन गर्नुभएको अलिकति सहयोग हो कोभिड-19 को लागि। दिदी र भेनाजुको नाम चाहिँ योगराज गुरुङ र अनिता गुरुङ।
दर्शक, योगराज गुरुङको नेतृत्वमा कोभिड-19 कोरोना महामारीको बेलामा थोरै भए पनि दुखी पीडितहरूलाई केही सहयोग हुन्छ कि भनेर केही रकम सङ्कलन गरेर पठाएको हुँदा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलजीद्वारा वितरण तथा हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जागिरको सिलसिलामा युके तथा अरू देशमा बस्नुहुने सबै दाताहरूको सहयोगमा जम्मा रकम 967 पाउन्डको 1,40,611 रुपियाँ भएको छ भन्नुभएको छ उहाँले। योगराज र अनिता गुरुङ रिपोन युके 200 पाउन्ड, चन्द्रबहादुर र चन्द्रकुमारी गुरुङ कार्डिफ युके 100 पाउन्ड, निक्की र दीपक गुरुङ वेम्बली युके 100 पाउन्ड, डम्मर र सीता गुरुङ एडिनबुर्ग युके 100 पाउन्ड, दिलकुमारी र श्याम गुरुङ कार्डिन युके $100, अशोक राई बेलिज 101 पाउन्ड, मिलन गुरुङ डिपकट युके 50 पाउन्ड, यसै गरी जित राजकोटी थापा क्यानाडा 53 पाउन्ड, यसै गरी अजय तामाङ रिपोन युके 21 पाउन्ड, धीरज लिम्बू साइप्रस 20 पाउन्ड, काजी पुन रिपोन युके 20 पाउन्ड, दिल गुरुङ कोटेसमोर युके 20 pound, home Limbu Ripon UK 20 pound, Dilendra Rana Falkland 20 pound, Pankaj Gurung Aldershot UK 15 pound, Devendra Pun Lyneham UK 15 pound, Khem Gurung Abingdon UK 10 pound, Roshan Gurung Lyneham UK 10 pound, Lok Limbu Aldershot UK 10 pound. जम्मा उहाँहरूले 1,40,611 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरको इन्द्रेणी कार्यक्रम साह्रै राम्रो लाग्छ मलाई र आज हजुरलाई यहाँ मैले भेट्दाखेरि साह्रै उहाँ आउने मेरो रहर थियो, तर कुनै दिन म भेट्छु हजुरलाई। मेरो तर्फबाट मेरा बुवा मुमाको आत्मा शान्तिको लागि हजुरलाई 2000 रुपियाँ गाडी भाडा, 3000 रुपियाँ।
तपाईँ नाम के हो?
कल्पना महतो।
घर कहाँ हो?
घर दोलखा।
के पर्यो भन्नुहोस् त?
घर हेर्नु सानो बच्चा छ, घरको काम गर्थेँ पहिले, अहिले घरको काम पनि बन्द छ, केही पनि छैन, त्यत्तिकै बसोबास छ। घरमा ग्यास पनि सिद्धिन्छ, चामल पनि सिद्धिन्छ, त्यही भएर यसो।
3000 लाउनुहोस् है। यतिखेर हामी मण्डीका टार यो एकता बस्तीमा आएका छौँ। हामी हिँड्दै थियौँ, एकजना बहिनी जानुभयो र दाई यहाँ एकजना मृगौला फेल भएको बहिनी हुनुहुन्छ भन्नुभयो। हामीले बाटोमा दिँदै लिँदै हिँडिरहेको छौँ। हामी काठमाडौँको होस् अथवा नेपालका कुना कन्दरा दौड्दै दौड्दै घुम्दै घुम्दै जान्छौँ। यतिखेर बहिनी नमस्कार, घर कहाँ हो?
नमस्कार, मेरो घर विराटनगर, मनु गुरुङ,
नाम के हो? पहिला पहाड घर कहाँ हो?
पहाडघर शङ्खुवासभा माइतको।
कति भयो मृगौला फेल भएको?
7 वर्ष।
को को हुनुहुन्छ यहाँ?
बच्चा बुढा, बुढा अहिले बाहिर जानुभएको छ।
बुढा खै? बच्चा कति छन्?
3जना, एउटा त छोरी बिहे भइसक्यो, छोराहरू यहीँ छ।
खै त अहिले के गरेर व्यवस्थापन गर्नुभएको छ?
अहिले अब यसै अलिअलि सहयोगहरू यताउताबाट सहयोगहरू आएर अलिअलि चलाइरहेछ।
इन्द्रेणी कहिले हेर्नुभएको थियो?
इन्द्रेणी हेर्छु,
अनि कहिले खबर गर्नुभएको थियो?
खबर त गर्नलाई गएको त छैन।
आज 81 भेट्यो इन्द्रेणीले है।
हजुर,
अनि तपाईँलाई मृगौला कहिले दिन्छ?
फेर्नलाई डोनर छैन।
अहिले समस्या के को थियो?
समस्या त अब यही औषधि खर्चहरू अब।
ल्याउनुहोस्।
यो मेरो लागि सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सानो सहयोग गरेको हामीले पनि, अनि हजुरलाई आज देखेर भनौँ न उहाँको भाग्य संजोग, अनि त्यही भएर हजुरलाई मैले भनेँ नि त त्यहाँ आउँदा बित्तिकै यस्तो यस्तो हुनुहुन्छ दिदी भनेर होइन।
धन्यवाद हजुरलाई एकदम।
यो त एकदमै
धेरै पीडा छ,
एकदमै पीडित हो।
मोरङ सलकपुरमा घर भएकी मनु गुरुङ बहिनी 7 वर्षदेखि मृगौला फेल रहेछ। उहाँलाई बाटोमा भेट्यौँ, बाटैमा सहयोग गऱ्यौँ। तपाईँले पठाएको पैसा हामी विभिन्न ठाउँमा दिँदै लिँदै यसरी गइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी बौद्धको तिनचुलेमा आएका छौँ। डोल्मा लामा ज्यूले बोलाएर हामी आएका हौँ। डोल्मा लामाको टोलमा आउँदा धेरैजना हुनुहुन्छ। ल्यासु फ्याफुल्ला रहे त ज्याब फोन मलाई भयो हामीलाई फोन गरेर लागेको?
कति गरेको
बेसी भयो,
एक महिना बेसी भयो।
त्यस्तै भयो।
के भन्नुहुन्छ आज बल्ल बल्ल आइयो?
कार्यक्रम राम्रो छ, राम्रो गर्नु भएको छ होइन?
हेर्नुहुन्छ सबैले?
सधैँ हेर्छु। 5000 मेरो आमाको नाममा कान्छी लामा बितेको, 10,000 मबाट दुखी गरिबहरूलाई दिनुहोस्।
15,000 दुखी पीडितलाई, इन्द्राणीलाई।
5,000
धेरै धन्यवाद।
यो चाहिँ नै गौशालाको गाईलाई दिनुहोस्।
2,000 गौशालाको गाईलाई।
हजुर।
धेरै धेरै धन्यवाद छ आमा। नाम के हो हजुर?
रोशन्ती लामा।
अनि इन्द्राणी खुब हेर्नुहुन्छ?
अति हेर्ने, हाम्रो त बुढाबुढी नै एकदम फेभरेट। तपाईँहरूको त यस्तो हेर्नु मन लाग्ने एकदम।
बुढा खै त अहिले?
बुढो अहिले बाहिर जानुभएछ कि अघिसम्म यहीँ थियो, मैले पनि जान हेर्नुपर्छ भने।
उहाँको नाम के भन्नुहोस्?
जिग्मे गुरुङ।
जिग्मे गुरुङ दाजु, तपाईँलाई सम्मान छ।
2100 मात्रै छ है, दुखी गरिबलाई दिनुहोस्। तपाईँले यस्तै गरिरहेछ है, हामीलाई त्यतिमै खुसी छ।
नमस्कार।
नमस्कार।
नाम के हो हजुर?
बिरु लामा। 2050।
यो कसको लागि हो?
यो सहयोग सबैको उसको लागि।
हस्, 2050 दिनुभएको छ बिरु लामाले, उहाँलाई धन्यवाद छ।
चन्दु लामा, अमिना लामा।
चन्दु लामा र अमिना लामाले 10,000 दिनुभएको छ दुखी पीडितको लागि। नाम के हो?
नानु लामा।
एउटा गीत गाइदिनुहोस् न।
मलाई गीतै आउँदैन, सुन्नु चाहिँ आउँछ, गाउनु आउँदैन मलाई।
नाच्न त तपाईँको ज्यान परेको छ नि।
नाच्नु त तपाईँ गाउनुहोस्, म अहिले नाचिदिन्छु। तपाईँ यहाँ आइदिनु भयो, खुसी लाग्यो। मेरो तर्फबाट थोरै भए पनि खुसी साथ लिइदिनु।
सिन्धुपाल्चोक घर रहेछ, नाम रहेछ नानु, मैले ट्याक्क लिएको छु, यसलाई लिएर जानु। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नवराज गौतम सर।
नवराज सर, घर कुन हो?
मेरो घर सर साँखु हो। यहाँ चाहिँ एउटा सानो व्यवसाय गरेर बसेको छु।
हजुर।
यही तिनचुलीमा।
इन्द्राणी हेर्नुहुन्छ?
सर असाध्यै। यो मेरो तर्फबाट छ 10,000।
10,000 यो कसको लागि?
यो दुखी पीडित सरले जसलाई जो अभावमा छ, खाँचोमा छ, उहाँलाई हजुरले टक्राइदिनु होला।
हस्। दर्शकवृन्द, यतिखेर हामी जोरपाटीमा आएका छौँ। हामी निरन्तर बिहानदेखि सहयोग आदान प्रदानमा छौँ। आज विशेष गरी सहयोग लिने दिन बनाएका थियौँ, तर बाटोमा जाँदा जताततै हामीलाई त्यस्ता अशक्त बिरामी अप्ठ्यारोमा परेका व्यक्तिहरू भेटिनुभयो। कहीँ चामल, कहीँ पैसा, कहीँ के दिँदै दिँदै हिँडेका छौँ। यतिखेर यहाँ 3 भाइ बस्नु भएको छ लस्करै, र उहाँले धेरै पटक फोन गर्नुभएको थियो इन्द्रेणीमा। नमस्कार। घर कहाँ हो?
मेरो घर हेटौँडा, मकवानपुर जिल्ला।
अनि यहाँ कहाँ बस्नुहुन्छ?
जोरपाटी।
कति भयो मृगौला फेल भएको?
4 वर्ष भयो।
को को हुनुहुन्छ यहाँ?
मेरो श्रीमती, एउटा छोरा अनि म।
खै त छोरा र श्रीमती?
घरमै हुनुहुन्छ।
खै फिस्टुला देखाउनुहोस् त, के को समस्या हो अहिले?
समस्या सर अब लकडाउन छ सर, अब घरमा कमाउन कोही पाएको छैन, श्रीमती र छोरा मात्रै छ। अब कमाउने आफू हो, अब आफूले पनि कमाउन सक्दैन सर अहिले। अनि अहिले ग्यास चामलहरू, अब औषधि खाने खर्च, त्यही छ सर समस्या अहिले।
4 वर्षदेखि मृगौला फेल भएको व्यक्ति हुनुहुन्छ र उहाँलाई हामीले रु 10,000 दिँदैछौँ। यो पैसा तपाईँहरूले बाटोघाटोमा विभिन्न ठाउँबाट खाइ नखाइ कमाएर पठाएको पैसाहरू हामी यसरी बाँड्दैछौँ। लाउनुहोस् भाइ।
धेरै धेरै धन्यवाद।
नमस्कार भाइ।
नमस्कार।
नाम के हो?
मेरो वीरबहादुर तामाङ।
घर कहाँ हो?
बारा जिल्ला।
बारा कुन ठाउँमा?
बारा अमलेशगञ्ज।
कति भयो मृगौला फेल भएको?
मेरो 6 वर्ष भइसक्यो।
कतिजना बस्नु भएको छ यहाँ?
यहाँ मेरो श्रीमती अनि छोरा छ। श्रीमती घर गएको 1.5 महिना भयो, लकडाउनले आउनै पाएन। अरे छोरा र म मात्रै कोठामा छ।
समस्या के छ?
समस्या मेरो त्यही हो, ब्लड ल्याउने अनि दबाई खानुपर्छ, मुटुको प्रेसरको दबाई खानुपर्छ, अनि यस्तो रासन पानी, त्यस्तै हो समस्या।
यो फिस्टुला बिग्रियो भाइ?
बिग्रिएको छैन, चलिरहेछ।
चलिरहेको छ। धेरै ठुलो छ नि त, खै देखाउनुहोस् त अलि माथि। मृगौला कहिले दिन्छ तपाईँलाई?
मृगौला पहिला श्रीमतीले दिने भएको थियो, अनि पछि ब्लड नमिलेर अहिले दिने भएको छैन।
यो लकडाउन भनेको जटिल अवस्था छ, तपाईँ जस्तो अशक्त बिरामी मान्छे होइन, यो म 10,000 दिन्छु, यसले औषधि किन्नुहोस्, केही ग्यास किन्नुहोस्, गर्नुहोस् है।
देश विदेशमा तपाईँहरूलाई अब सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यति सहयोग गरिदिनु भयो, मेरो अब ब्लड ल्याउन पनि पाउने भयो, दबाई खान पनि हुने भयो। तपाईँहरूले धेरै धेरै धन्यवाद।
घर कहाँ हो?
घर मेरो धनुषा जिल्ला चारनाथ नगरपालिका वार्ड नम्बर 6 चिसापानी।
नाम के हो?
नाम नारायण प्रसाद पहाडी।
कति भयो मृगौला फेल भएको?
5 वर्ष भयो सर। त्यसैले यो बन्दले गर्दाखेरि एकदम म पीडामा छु दाइ।
को को हुनुहुन्छ यहाँ?
आमा र म छु। बुढी आमा हुनुहुन्छ, 70 वर्ष लाग्नुभएको।
तपाईँको बिहा भएको छैन?
मेरो बिहा भएको हो, परिवारले यो बिमारी भएदेखिको छोड्यो, छैन, कन्ट्याक्टै छैन मसँग।
छोराछोरी थिएन?
छोराछोरी एउटा छोरो छ, ऊ लिएर अब माइत बसेको, कन्ट्याक्ट पनि छैन, केही छैन।
अच्छा, भेट्न पनि आउनुहुन्न?
5 वर्ष भयो छैन भेटघाट भएको।
धेरै हुनुहुन्छ मृगौला फेल होइन? इन्द्रेणीको तर्फबाट तपाईँलाई 10,000 म दिन्छु है त, लाउनु।
इन्द्रेणी परिवार लगायत सम्पूर्ण देश विदेशमा जहाँ रहनु भएको भए पनि उहाँहरूको अब यस्तै दुःख गरेर पठाउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद र इन्द्रेणी परिवार सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यसरी बाटोघाटोमा जसलाई भेटायौँ हामीले ती व्यक्तिहरूलाई पैसा दिँदै दिँदै हिँड्दछौँ। तपाईँले दिएको पैसा यहाँ तमाम बिरामीका बिचमा हामी हस्तान्तरण गर्दै अगाडि बढिरहेका छौँ। नेपालको नक्सा, विस्तारित नक्सा जो लिपु लेखलाई समेत राखेर नेपाल सरकारले अहिले यो आधिकारिक रूपबाट बाहिर ल्याएको यो नक्सा। विजय लामाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यो यहाँहरूले गर्न लागेको कामको
आज चाहिँ हाम्रो जुन नेपाल सरकारबाट चाहिँ संसदबाट नै यो नेपालको नक्सालाई चाहिँ अनुमोदन गरेको हुनाले चाहिँ हामी सम्पूर्ण नेपालीहरूले चाहिँ यसलाई गर्व महसुस गरेको छौँ र आज हामीले यो नक्सामा प्राप्त गरेको छौँ। भोलिको दिनमा हामी भारतसँग र कूटनीतिक तर्फबाट हामी त्यो भूमिलाई पनि प्राप्त गर्ने हाम्रो आधार तयार भएको छ। यसको लागि हामी सम्पूर्ण नेपालीहरू खुसी भएको छौँ।
सदनले वैधानिक रूपबाट यसलाई सार्वजनिक गरेको छ यो नक्सालाई। यो नक्साको यो जमिनलाई भोलि तमाम मेची महाकाली होइन संसारभरिका नेपालीहरू एकबद्ध भएर कूटनीतिक प्रयास अरू प्रयासबाट त्यो लिपुलेखको त्यो अगाडिपट्टिको त्यो चुच्चो परेको त्यो भूभागमा भारतीय सेना बसेको छ, त्यो सेना आफ्नो ठाउँमा जानेछ, त्यहाँ नेपालको सेना गएर आफ्नो ठाउँको रक्षा गर्नेछ। आफ्नो जमिन एक इन्च पनि छोड्नुहुन्न। नेपाल सरकारलाई सलाम गर्छौँ। टुसाल युवा क्लबका साथीहरू, यतिखेर यो खुसियालीमा यतिखेर यहाँ नेपालको यो चन्द्र सूर्य झन्डा सहित दीपावली मनाउनु भएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आज हाम्रा केही कमी कमजोरीले पराईले हेपेका छन्, चेपेका छन्। यो पक्कै पनि सही छैन। नेपाली समाजमा हाम्रा बहादुर वीर पुर्खाहरूले आफ्नो धरतीमा कुनियतले टेक्नेलाई बाँकी पटक्कै राख्दैनथे। हामीले विश्वास गर्यौँ छिमेकीले यसो नगर्ला। सुस्ता, लिम्पियाधुरा, कालापानी अनगिन्ती यस्ता ठाउँहरूलाई अब नेपाल सरकारले जसरी अहिले हिक्मत गरेको छ, नेपाल सरकार आँटी मात्रै दिनुहोस्, नेपाली जनताहरू बौद्धिकताले कूटनीतिले सहजै तरिकाले समाधान गर्न खोज्छन्। कति पनि नमानेपछि नेपाली जनता आफ्नो ज्यानको बाजी लगाउन पनि कहीँ पछाडि पर्दैनन्। चाहे फोकल्यान्डको टापुमा जाँदाखेरिको युद्ध होस्, चाहे बेसी गजे घलेले अर्कै विश्वयुद्धमा दिएको होस्, चाहे हाम्रा वीर बलभद्र कुँवर भक्ति थापाहरूको कुरा होस्, चाहे उजिर सिंह थापाहरूले हाम्रा किल्ला र गढी जोगाउन गरेका प्रयास हुन्। अब त्यस्तै नेपालीहरू यो झन्डा बोकेर त्यहाँ जानेछन्। साँच्चै हाम्रो भूगोल हामी सँगै हुनेछ। हाम्रो भूगोलमा अर्काले बुट बजार्न पाउने छैनन्। नक्सामा उतारेर ल्याएको छ, पारित गरेको छ। यो भूगोलमा हामी गर्वका साथ यो झन्डा गाड्दै त्यहाँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउने छिटोभन्दा छिटो भारतीय प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री, अरू कूटनैतिक आयोगका सम्पूर्ण पदाधिकारीहरू एकजुट भएर लाग्नेछन् र हामी भन्छौँ हाम्रो भूगोल आज देशैभरि दीपावली मात्र मनाइएको छैन, संसारभरिका।
नेपालीले हाम्रो यो नेपालको नक्सा सार्वजनिक गरेको छ नेपाल सरकारले वैधानिक रूपमा। आज जताततै यस्तो खुसियाली दीपावली मनाइएको छ। आज विजय लामाको टोली यो कोभिड-19 मा कहिले भात खुवाउनतिर, कहिले राहततिर, कहिले जनतालाई जागरणतिर डुलिरहेको यो टोली आज मैले यहाँ भेटेँ। सलाम छ। हामी युवाहरू जाग्नुपर्छ।
सबैभन्दा खुसीको कुरा त वैधानिक रूपले सदनबाट पारित भएकोमा आज हामी सम्पूर्ण नेपाल र नेपालीहरू सबै खुसी भएको छौँ र यस खुसीको क्षणमा र इन्द्रेणीको समूह, इन्द्रेणीको टोली आएर हाम्रो कृष्ण कडेलज्यू लगायत यहाँ हाम्रो क्यामेराम्यान भाइहरू र सबै सम्पूर्ण टोलीहरूलाई पनि यस सुखद घडीमा यहाँ आएर हाम्रो यो छायाङ्कन गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खुसीको माहौल, यो खुसीको वातावरण हाम्रो यो नेपालमा मात्र होइन विश्वभरि नै फैलाउन सकोस्, यति भन्दै हाम्रो कृष्ण कडेलजी लगायत उहाँको इन्द्रेणी टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ए भारतलाई त थाहै होला गोर्खालीको वीरता, ए भारतलाई त थाहै होला गोर्खालीको वीरता, ए हाम्रो भूमि जसरी नि ल्याउनु पर्छ फिर्ता। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए गर्नलाई कूटनीतिक पहल छिट्टै जाग्नु पर्छ, गर्नलाई कूटनीतिक पहल छिट्टै जाग्नु पर्छ, नमानेमा नटेढेमा सबै लाग्नु पर्छ। माझी दाई पोखरा फेवातालको लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे छिमेकी देश भन्छौ भारत भन्छौ परम मित्र, ए छिमेकी देश भन्छौ भारत भन्छौ परम मित्र, ए किन तिम्रो सेना राख्छौ हाम्रो भूमिभित्र।
हाम्रो जमिनभित्र माझी दाई पोखरा फेवातालको
फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
अब फेरि यस्तै गरेर काहीँ पनि नचुक्न र नझुक्न हामी खबरदार गर्दछौँ। अहिले पनि एमसिसी हुँदैछ। यो एमसिसी पास गर्नुभन्दा 17 चोटि पहिला तपाईँ सोच्नुहोस्। त्यसकारण यो जमिनको लागि यो नेपाल सरकारले जुन पहल गर्यो, यो नेपाल सरकारलाई सबै संसारभरिका सबैले साथ दिनुपर्दछ। नेपाली जनताको माटोमा जन्मिएर अर्काको देशको लागि कुरा लगाएर कुराभित्र गोपनीयता फुस्काएर आफ्नो देशको अस्मिता बेच्ने त्यस्ता दलालहरूलाई नेपाली जनताले ठाउँ ठाउँबाट लखेट्नुपर्छ। गुन्द्रुक सिस्नो खोले खाउँ, हामी अर्कालाई हाम्रो भूगोल, हाम्रो अस्तित्व, हाम्रो अस्मिता नबेचौँ। कार्यक्रम इन्द्रेणी यही भन्दछ। अहिलेको सरकारलाई धन्यवाद। यो जुन नक्सा छ, यो व्यवहार त हामी यो नक्साको भूगोल जसरी नक्सामा भएको छ त्यो भूगोल हाम्रो बसभित्र तत्काल आउनु पर्दछ।